चाहिँ जन्म यहाँ भएको।
के मैले त राम्रो होइन, मैले अघि 8 किलोमिटर भन्दा मलाई दिमाग ढक भइहाल्यो।
आजको हाम्रो टुर भनेको 8:30। खोइ दाइ कता जानुभयो? आज चाहिँ हाम्रो मुदुम ट्रायलको तेस्रो दिन। हामी यो चखियाबाट अब हामी हाम्रो पुर्खौली गाउँतिर घरतिर लागिँदैछ।
मेरो पानी र मेरो म छोडिदिन्छु कि
ल ल ल, हामी चाहिँ अब आज मुदुम मार्ग
भने।
मयु र चखियालाई बाई बाई गर्दै अब हामी टेम्के हुँदै हामी हाम्रो जन्मघर गाउँतिर घुम्दै घुम्दै हामी भोजपुर प्रस्थान गर्नेछौँ। ओके,
उता हेर्नु न,
ल ल ल गाइजहरू, ल ल ल, let's go go go. आजको हाम्रो टुर भनेको 8:30 देखि सुरु भएको छ। ल गाइज ल, अब के के हुन्छ तपाईँहरूलाई हामी अरू भिडियोमै देखाउनेछौँ। ल साथीहरू, हाम्रो यात्रा चाहिँ लालीगुराँस सिमलहरूको रुख भन्छ, माथि टुप्पो देखिँदैन, यस्तो दामी छ। ल गाइज ल, बाटो चाहिँ यस्तो छ, एक ठाउँ यहाँनिर बस्ने ठाउँ बनाइदिनु रहेछ। ल सोलिड सोलिड फोटोसुट हुँदै रहेछ। यहाँ के को चित्र हो यो? यो चाहिँ मैले बुझिनँ के को चित्र हो यो। स्टार हो कि होइन, माछा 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 रहेछ यो चाहिँ, माछाको आकार बनाएको रहेछ यहाँ। ल हाम्रो एकदम यस्तो यस्तो नमुनाहरू, तपाईँको जाने बाटो डेस्टिनेसनहरू बाटोहरू नहराओस् भनेर यो ठाउँ ठाउँमा ढुङ्गा गाडिदिएको अवस्था, यसरी नयाँ बाटो लगेको यसरी यो भएपछि कसैले पनि नबिर्सिने खालको यस्तो छ। अनि त्यसले गर्दाखेरि अरे किप it simple मेरो दाइ, ठिक छ नि होइन? रमाइलो भइरहेछ नि। एउटा स्टेप एउटा स्टेप, ढिकचिक ढिकचिक एउटा स्टेप। आमामा, अनि खोइ एउटा स्टेप, ढिकचिक ढिकचिक एउटा। ए दियो दियो, त्यो अङ्गुर टिपेको के टिपेको त्यो के गरेको? ल ल गाइज ल, बवाल बस्ने ठाउँ चौतारी। हाम्रो यात्रा एकदमै बवाल तरिकाले चलिरहेको छ गाइज। सोलिड छ, सोलिड छ। त्यही हो, जाने ठाउँ त्यही हो। ल गाइज ल, यो एकदम ओह्रालो एकदम तल देखिन्छ। यो चाहिँ हाम्रो टुर जारी छ। हामी अहिले
लो 100 किलोमिटर हिँडिसक्यौँ है हामी।
लगभग अहिले हामी चकियाबाट 8 किलोमिटर यताभित्र आइसकेको अवस्था छ। हामी अहिले यता हाम्रो जन्म घरतिर लाग्दैछौँ, गाउँतिर। तपाईँहरूलाई के हुन्छ, मेरो जन्मेको घर पनि देख्नुहुने भयो आज तपाईँहरूले। म जन्मेको घर जाँदैछु गाइज म।
गाई हिँड्नु सक्दैन भनेर सोचेर फोन गरेर बिहान के दाइ ल हामी जाने भनेको कहिले जाने हो? फेरि मैले भनेको कुनै कुरा पनि के दाइ त्यो भोजपुरमा जाने कहिले हो भनेर कोट्याउने आफै, लास्टमा दोष मलाई।
अनि
होइन, 5-6 केजी के किलो 5-6 घन्टाभन्दा नहिँड्ने भनेको होइन।
ज्यादा से ज्यादा 5 घन्टा भन्दा ज्यादा नहीं।
कति घन्टा हिँडाइरह्यो अहिले जम्मा?
13 घन्टा, 13 घन्टा।
है जम्मा चाहिँ कति हिँड्ने घन्टा भयो तपाईँ हिँडेको टोटल कति घन्टा भयो अहिले चाहिँ आजसम्म?
अहिले त आज त 8 घन्टा भयो होला।
हामीले त आज 7 घन्टा भएको थियो
8 घन्टा।
7 घन्टामा हामीले फोटो नै खिच्यौँ 2 घन्टा।
टोटल कति घन्टा भयो तपाईँको?
हिँडेको त हामीले 5 घन्टा पनि हिँडेको छैन। तर गल्ली आएको, किन गल्ली थाहा भएन।
अनि हिजो बेसी हिँड्यो कि
अब कति छ अरू?
अब त आइपुग्यो यहाँदेखि उता लाग्यो छैन, 1 किलोमिटर लगभग होला।
कति 2 किलोमिटर? तपाईँ जानुभएको छ?
फेरि
पानी छैन है यहाँ।
दाइ साह्रै परिसक्यो अब, साह्रै परिसक्यो।
टेन्सन भयो।
सोधिरहेछ, मैले अघि नै सर भने कि म पनि फर्स्ट टाइम हो होइन, अब सोधिरहेछ। अब मलाई लाग्छ मेरो विचारमा एक किलोमिटर होला।
1 किलोमिटर भयो भने 30-25 मिनट।
त्यस्तै
म भन्ने 15 मिनट पुग्नुहुन्छ।
रुमाहाङ परिवार यो बन्द गर्ने पनि रहेछ। यस्तो चाहिँ मैले जीवनमा कहिले पनि हेरेको थिइनँ।
होइन हेर्नु त
यो
रुङमाङ परिवारलाई मुरी मुरी धन्यवाद। यसरी हामी सखियाबाट यस्तो लङ टुर आउँदाखेरि बाटोमा यस्तो कलकलाउँदो सफा मिनरल वाटरको पनि डबल मिनरल वाटर
बन्द गर्ने खोल्ने।
कापल पाक्यो भने चराले खाएको होइन।
यो क्लिन भएर फिल्टर भएर आएको पानी, हरेक यो बोट बिरुवाहरूको जराबाट आएको अर्ग्यानिक पानी खानु पाउँदा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। रुङमाङ परिवारलाई धेरै धेरै धन्यवाद, स्यालुट छ। ल साथीहरू, तपाईँहरूलाई म एउटा भ्यू देखाउन लागिरहेको छु। यो चाहिँ भोजपुर खावा गाविस वडा नम्बर 5 मजौले भन्ने ठाउँ। तपाईँहरू कोही कसैले चिन्नुभएको छ भने कमेन्ट गर्नुहोला, तपाईँको गाउँ पर्यो भने। यस्तो राम्रो छ, यस्तो राम्रो छ, आनन्द सोलिड छ। हामी अहिले यहाँबाट यहाँ पर रूपाथुम्की भन्ने ठाउँ हामी जाँदैछौँ। यस्तो राम्रो छ। दाइ कस्तो लाग्यो यहाँको ठाउँ?
ठिक छ एकदम।
राम्रो लाग्यो?
यो मयुनको एउटा सानो भाग जस्तो छ यहाँ। मयुन मान्छे त्यत्रो टाढो जान्छ, यहाँ आयो भने चाहिँ मयुनको सानो भाग जस्तो देखिन्छ। मयुन योभन्दा धेरै राम्रो छ, तर मयुन जस्तै छ यस्तो यो पहाडहरू। मयुनमा त योभन्दा राम्रो पहाड, यस्तै टाइपको पहाड हेर्ने नै जाने हो त्यहाँ त। बस यही हो,
जे होस् तपाईँको मन प्रसन्न आनन्द छ नि।
प्रसन्न आनन्द आनन्द।
ल ठिक छ। जे होस् तपाईँ हिजोसम्म दुखित हुनुहुन्छ, आजदेखि खुसी हुनुहुन्छ।
बस एउटा कुरा हो त, हिँड्नुभन्दा चाहिँ अब यो बाइकमै आएको राम्रो हुन्छ।
त्यही पनि हामी भनेको चाहिँ एउटा हिँडेरै
यो गाउँ चाहिँ कहाँ जान्छ?
यो गाउँ अब यता गाउँतिर छिर्ने होला। ल गाइजहरू है, अब हाम्रो यात्रा भनेको आज मेरो जन्मेको घरसम्मको हुनेछ। तपाईँहरूले मेरो जन्मघर पनि देख्नुहुनेछ आज। हामी अब सोध्दै सोध्दै हामी लागिरहेको छौँ। हाम्रो यात्रा अझै पनि जारी नै छ। हामी आज त्यहाँ बस्छौँ, भोलि हामी फेरि भोजपुरतिर लाग्छौँ। हाम्रो यो जर्नी चाहिँ जे होस् लामै रहनेछ। अब 20-25 मिनटको भिडियो त तपाईँहरूलाई मैले जहिले पनि बनाएर देखाउने कोसिस गरिरहेको छु। सुरुवात मात्रै हो यो। ल गाइज राम्रो छ, हेर्नु होला। तपाईँहरू जो कोही कसैले ठाउँलाई चिन्नु भएको छ भने तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुहोला अनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तर गाइज सबै कुरा गर्दा गर्दै एउटा कुरा नछुटाउनु होला, लाइक एन्ड सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नुहोला। अनि साइडमा एउटा बेल हुन्छ, घन्टी, त्यो बेल घन्टीलाई पनि एकचोटि बजाइदिनु होला। ल हेर्नुहोस् यस्तो दामी ठाउँ छ है। आमामामामा यार बबाल छ बबाल। यो चाहिँ शेर्पाहरूको यो यसलाई माने भन्छ। यस्तो दामी छ। ल यहाँ घर रहेछ, पहाडको घर, स्विट एन्ड ब्युटिफुल बबाल। ल हेर्नुहोस् त कस्तो राम्रो छ यार। ल यता घरहरू रहेछ। तपाईँहरूलाई यो दृश्य मजाले हेर्नु होला। टक्क बाटो बाटोमा घर, यो सबै यतातिर चाहिँ शेर्पाहरूको बसोबास रहेको घरहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। अब लाली गुराँसहरू त यहाँ घरकै अगाडितिर, तर हामी फुल्ने सिजन अलिकति गएको हुनाले तपाईँहरूले नत्र यो रमणीय स्थलसहित तपाईँहरूले यो लाली गुराँसको पनि फुल पनि मनोरञ्जन तरिकाले हेर्नु पाउनुहुन्छ। अलिअलि चाहिँ रहेको रहेछ है। ल गाइज कुहिरो कुदेको भिडियो हेर्नुहोस् है, कुहिरो कुदेको।
Keep it simple.
Yes yes.
16 boy. त्यस्तो बढिया।
यो मौसमको लागि एकचोटि चिल टाइपको दाइ हल्लिनु त नाच्नु त, र अर्को स्टेप चाहिँ आउँदैन, त्यति नै हो। किप it simple, एउटा स्टेप ढ्याक्चुको ढ्याक्चुको। किप it simple गलेर फाँक। यो चाहिँ शेर्पाहरूको यो के भन्छ किताब ढुङ्गा, बबाल छ यार। आमामामामामामा बवाल ठाउँ छ गाइज, बवाल ठाउँ छ। हामी लगातार हाम्रो यात्रा जारी नै छ, हिँडिरहेको छौँ, दुःख गरिरहेको छौँ। अब 13.5 किलोमिटर भनेको ननस्टप हामी 6 घन्टा चाहिँ केही पनि नखानु पाउँदैन है बाटोमा, ननस्टप हिँड्ने हो। ल गाइज, ल ल गाइज, फाइनल्ली मेरो जन्म घर अझ यस्तो भएछ है। यो पुरानो घर, हाम्रो चाहिँ जन्म यहाँ भएको प्लस यो अहिले चाहिँ मान्छे नबसेर यो अवस्थामा छ। ल गाइज यस्तो छ। ल म जन्मेको घर चाहिँ यो है। ल गाइजहरू, आज म यही घरमा बस्दैछौँ हामी। अहिले यो भित्रको हालत चाहिँ यस्तो भएर चाहिँ हामी यहाँ टेन्ट टाँगेर आज बस्छौँ। तपाईँहरूलाई अहिले म त्यो देखाउँछु। भाले हो आज हाम्रो बेलुकाको सब्जी। अब यसलाई यहाँनिर व्यवस्था हुन्छ। अर्ग्यानिक, अब यसको त सुप त बवाल हुन्छ होला हौ। मिलाएको लोकल भाले टक्क नाङ्लोमा अब सरल एकछिन यसको फ्राई हुन्छ बवाल। पेलेको तोरीको तेलमा व्यवस्था हुने हो। तोरीको तेल यो कोलमा पेलेको यसमा। ल यो चाहिँ टक्क पोलेको खुट्टा,
त्यो म मेरो मुन्ना खाइदियो
तेरो पनि देखा त, पोलेको खुट्टा टक्क यसरी झ्याम झ्याम अब खाने हो टट्टसँगले। छोड त, यहाँ अर्को माल पाक्दैछ।
यहाँ खाइदिन्छ अर्कोमा।
ए मेरो
के भन्नु
नाक्छुङ हाम्रो काकाजीले यहाँ ड्यु सप्लाई गरिराख्नु भएको छ।
जिउ बाँड्ने कार्यक्रम
ल
अब नाक्छुङ त यस्तै अवस्था छु, कसलाई के भन्नुभएको हो।
अन्त ठिक छ त, ठिक छ।
अब यो मेरो म काका जितबहादुर आज भेटघाट हुँदाखेरि उहाँको साथी टोली साथी भनौँ न ग्रुप आउँदाखेरि मलाई खुसियाली लाग्यो।
बस्नु न बस्नु टुक्रुकै।
अनि उहाँहरू केही पनि नलिनु हुने रहेछ। अब केही नलिँदाखेरि अब मैले डिउ चाहिँ बाँड्नु, मेरो भतिजालाई केही पनि दिन सकिनँ, उपहार पनि दिन सक्दिनँ, केही पनि दिन सक्दिनँ,
अलिक दुःख पनि लाग्यो। भोलि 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 काका घरमा भाले खानु आउँछु, अरू मलाई थाहा छ।
केही पनि सकिनँ। म अहिले घुम्दै तलदेखि चिन्ता बसेर भर्खर आउँदाखेरि भतिजा भेटेँ अनि खुसियाली लाग्यो।
जोखाना हेरिदिनु हाम्रो पनि, मेरो पनि जोखाना हेरिदिनु है काका।
साथीहरू पनि हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि उहाँहरूलाई केही खानु नहुँदाखेरि डिउ चाहिँ खानु हुँदो रहेछ।
दाजुको त अनि ए
अनि।
ल ल ल ल ल ल आउँदैछ।
खै
ल ल ल अर्ग्यानिक ल ल चट्ट ल। खोइ दाइ कता जानुभयो?
उत्तम कता गयो?
ल ल अर्ग्यानिक ल ल यो चाहिँ लोकल पहाडको अर्ग्यानिक। ल चेस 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 ल
पनि जोन भाइको घर आइपुगेपछि पानी पर्यो।
ल ल ल ल
हाम्रो टुर त लक्की भयो होइन,
माथि परेको त बिजोग नि।
सबभन्दा लक्की त नि हिजो थियो
ल ल ल ल लोकल लोकल खाना, अब लोकल खाना लोकल खाना लोकल खाना हामी सरासर।
हामी त एकदम लकी टाइममा हिँडेछौँ।
ल
जहाँ हामी छिर्यो नि कस्तो पानी पऱ्यो याद गर्नुभयो?
ल ल,
झोलामा राख्ने।
कहाँ छिर्नु, कहाँ बस्नुपर्ने ठाउँ थियो
के भन्नु थियो अब म यता
होइन? सुन्नु न, आज त रुख सुख यताउति पनि थियो कि, घर सर पनि देखिन्थ्यो कि।
ल हामीले चाहिँ अब
हिजो कस्तो लक्की थियो भन्नु त।
ठ्याक्क ओत लाग्ने ठाउँ भेट्यौँ कि।
ए गाइज अब गुड नाइट गुड नाइट होइन। लगभग आजको हाम्रो भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। हामी चाहिँ अब गुड नाइट गर्न सुरु गरियो। हामी चाहिँ सुत्न लाग्यो। अलिकति हुनु चाहिँ यो कोठाहरू चाहिँ टन्नै छ, यहाँबाट छ, यहाँबाट छ, तर हामी यहाँ चाहिँ अलिकति पहिलादेखि मान्छे नबसेर अलिकति धुलो भएर चाहिँ हामी चाहिँ आफूले टेन्ट टाँगेर हामी सुतिरहेको अवस्था छ। यहाँबाट चढेर यो चाहिँ मेरो पुरानो पुर्खौली घरमा।